जनता जान्न चाहन्छन् र नेपाली बहसमा म स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी।
तपाईँले जुन किसिमको फौजदारी संहिता ल्याउनु भएको छ त्यो त विवादमा पर्यो नि। उपचारमा ज्यान गए जन्म कैद भनेर भन्नु भएको छ नि। यतिखेर डाक्टरहरूले चिकित्सकहरूले त आन्दोलनको घोषणा गरे नि।
हेलो,
हेलो मन्त्रीज्यू, सुन्नु भएको छ राम्रोसँग?
हजुर हजुर, सुनिरहेको छु।
अब यो फौजदारी संहिता तपाईँले ल्याउनु भएको छ, यो संशोधन गर्नुपर्छ भनेर चिकित्सकहरू माग गरेका छन्, तपाईँहरू के गर्नुहुन्छ भन्नुहोस् त?
अब के छ भने अब दुवैतिर बुझ्नु पर्ने कुरा के छ भने अब दोषी अब ठुलो किसिमको दोष लाग्यो भने त्यो मुद्दा पहिले पनि थियो, अलिकता यसको समय पिरियड बढाइएको छ होइन, बाँकी त सबै कुरा पहिले नै रहेको यो नियम हो, अलिकता यसको मात्रै बढाएको हो।
तर तपाईँलाई थाहा छ उपचारमा ज्यान गए जन्म कैद भनेर तपाईँले जुन किसिमको ऐन ल्याउनु भएको छ, चिकित्सकहरूले त अब हामी कामै गर्न सक्दैनौँ गाउँघरमा दुर्गम क्षेत्रमा बसेर, किनभने जोखिम मोल्नै सक्दैनौँ, उपचार गर्नै सक्दैनौँ भनेर भने नि त मन्त्रीज्यू सुरेन्द्र यादवजी।
अब के छ भने त्यसमा त के लेखिएको छ भने अब जानी बुझिकन गल्ती गर्यो भने त्यस्तो किसिमको चाहिँ लेखेको छ, अथवा त्यो अनदेखा गर्यो, इलाजमा सामेल भएन, समयमा पुगेन, त्यस्तो किसिमको अरू कुराहरू छ त्यसमा होइन।
त्यसमा बिरामी नजाँच्ने चिकित्सकहरूको त चेतावनी आइसक्यो, अब हामी बिरामी नै जाँच्दैनौँ भनेर भनिसक्यो उनीहरूले त।
अब चिकित्सकहरूले पनि बुझ्नुपर्ने कुरा हो होइन। अब त्यस्तो व्यक्तिहरूको लागि हो जो चाहिँ अब समयमा अब काम गर्ने बेलामा चाहिँ हेलचेक्राइ गर्ने त्यस्तो व्यक्तिहरूको लागि मात्र हो त्यो। त्यो जुन चाहिँ डे टु डे वर्क गरिरहेछ, जुन चाहिँ ड्युटीमा हो होइन, अब डाक्टर हो भने त्यसले चाहिँ आफूले हेलचेक्राइ गरेको खण्डमा मात्र त्यस्तो किसिमको यो नियम लागू हो त, यस्तो होइन कि।
त्यसमा फौजदारी संहिता तपाईँहरू संशोधन गर्ने पक्षमा हुनुहुन्न आजको दिनमा सुरेन्द्र यादवजी, जनता जान्न चाहन्छन् तपाईँ ऋषि धमलाको साथमा हुनुहुन्छ।
अब के छ भने यसमा चाहिँ अब डाक्टर साहबहरू जुन चाहिँ मैले भने नि कि जुन चाहिँ इमान्दारीपूर्वक ड्युटी गर्छन् त्यो तिनीहरूको लागि त्यो ठुलो कुरा होइन। अब पेसेन्ट भर्ना भएको खण्डमा अब उनीहरूको ड्युटी भएको बेलामा अब आउन नचाहने, गर्न नचाहने त्यस्तो व्यक्तिहरूको लागि हो, अथवा चाहिँ अब अपरेसनकै बेलामा अब गर्नुपर्ने केही हो, केही गरिदिन्छ। अब यस्तो केसको लागि त के हो भने यो चाहिँ यो समस्या चाहिँ आउँछ, त्यसको लागि त यो गरिएको हो। यो खास चाहिँ जुन नर्मल पूर्वक काम गर्ने डाक्टरहरू, नर्मली चाहिँ काम गर्ने तिनीहरूको लागि त यो चाहिँ यो त लागु हुँदैन नि।
तर सुरेन्द्रजी, धेरैले मलाई के भनेका छन् भन्दाखेरि डाक्टरहरू चिकित्सकहरूको भनाइ के छ भन्दाखेरि अहिलेको अवस्थामा गाउँघरमा दुर्गम क्षेत्रमा काम गर्नको लागि धेरै गाह्रो छ, अप्ठ्यारो छ। तपाईँहरूले फौजदारी संहिता ल्याइसकेपछि त्यहाँ बिरामी जाँच्नको लागि पनि उनीहरू तयार भएको छैनन् र बिरामीलाई छ नि केही भयो भने त्यसको सबै जिम्मेवारी डाक्टरले लिन तयार भएनन्।
त्यो त म बुझ्छु।
अब के गर्ने त भन्नुहोस् न त, ज्यान गयो भने।
होइन होइन, के छ भने अब कि विभिन्न प्रकारको रोग आउँछ, रोगीको अवस्था रहन्छ। अब त के हुन्छ भने अब समयमै अब पेसेन्टलाई तपाईँ भनिदिनुहुन्छ कि यो हामी त कन्सेन्ट लिन्छौँ नि कि तपाईँको पेसेन्टको यस्तो अवस्था छ होइन, यदि बढी सिरियस किसिमको अवस्था छ भने तिनीहरूसँग त हामी कन्सेन्ट लिइहाल्छौँ कि तपाईँको पेसेन्टको यस्तो हालत छ भनेर पेसेन्टबाट नै कन्सेन्ट लिन्छौँ होइन। त्यस्तो केसमा त चाहिँ मेन कुरा के भयो भने अब कहिलेकाहीँ पेसेन्ट ठिकै छ भन्ने र अचानक चाहिँ डाक्टर चाहिँ नभएर यस्तो चाहिँ समस्या कहिलेकाहीँ उठ्न सक्छ। अब ड्युटीमा डाक्टर हुनुपर्ने ठाउँमा डाक्टर हुँदैन होइन, त्यसको ड्युटी छ अनि त्यो हुँदैन, त्यहाँ चाहिँ उनीहरूले चाहिँ सामनेमा जुन भिचरहरू हुन्छ त्यसलाई चाहिँ राम्ररी बुझाउन सकेन, त्यस्तो अवस्थाको लागि त यो गरेको हो नि, हेल्थ चेकराइमा गरेको हो। अब ड्युटी गर्दा गर्दै पनि कोही पेसेन्ट मरेछ, उसले हेर्दा हेर्दै पनि यस्तो भएको छ, त्यस्तोहरूमा त यो चाहिँ नियम लागू हुँदैन नि।
त्यसमा तपाईँ त डाक्टर पनि हो होइन, स्वास्थ्य राज्य मन्त्री हुनुहुन्छ, हाम्रो देशमा छ नि स्वास्थ्य क्षेत्रमा अब सुधार हुन्छ?
हजुर, अब सुधार त हुनुपर्ने हो। धेरै ठाउँमा हेर्नुहोस् न डाक्टरहरू चाहिँ ड्युटीमा छन्, माथि तल आउने अवस्था छैन, तल पेसेन्ट कराइरहेको अवस्था हुन्छ। अब त्यस्तोको लागि हो, अब डाक्टर साहबहरूलाई यसमा बुझिदिनुपर्छ क्या, त्यसमा त धेरै बुझ्छ
अब दुर्गम क्षेत्रमा हाम्रो देशको छन् डाक्टरहरू पुग्छन्, अब चिकित्सकहरू पुग्छन्, स्वास्थ्यकर्मीहरू पुग्छन्, गरिब जनताको घर दैलोमा गएर काम गर्छन् उनीहरूले।
किन नपुग्ने त। अब ऋषिजी यसमा के छ भने अब डाक्टरले इलाज गर्दा गर्दै होइन त्यसले राम्रोसँग हेर्दा हेर्दै मरेपछि पनि यो चाहिँ हेलचेक्राइमा गिन्ती हुँदैन। हेलचेक्राइ भन्नाले अब डक्टरको ड्युटी छ, डक्टर त्यहाँ छ, अनि पेसेन्टलाई अब धेरै सिरियस भयो अनि त्यो डक्टरले हेरिदिएन, अथवा पेसेन्ट तपाईँको राम्रै छ भनिदियो अनि पेसेन्टलाई चाहिँ राम्रोसँग केयर नगर्नाले, अब धेरै दिनसम्म अब त्यो भिजिट नगर्नाले यो समस्याहरू हेलचेक्राइको केसमा चाहिँ त यो नियम लागू हुन्छ। अथवा कुनै पेसेन्ट धेरै सिरियस हो, त्यो मर्यो, अब त्यसलाई पहिलेदेखि भनिराखेको हुन्छ कि तपाईँको पेसेन्टको यस्तो अवस्था हो, तापनि तपाईँ राख्न चाहनुहुन्छ भने राख्नुहोस्, होइन, नभए तपाईँ बाहिर लाउनुहोस्। त्यस्तो किसिमको कन्सेन्ट हामी त पेसेन्टलाई पहिले दिइसकेर त्योसँग साइन गराएको हुन्छौँ कि भने तपाईँको पेसेन्टको यस्तो अवस्था छ, यसको केही पनि हुन सक्छ, त्यस्तो मात्र चाहिँ यो नियम लागू हुँदैन नि।
Thank you so much,
त्यसमा अलिकता डक्टरले सतर्कता चाहिँ अपनाउनु पर्ने हो। अब इलाज गर्दाखेरि हेलचेक्राइ गर्ने, अब एडमिट गरिदियो, हेर्दै नहेर्ने, आउँदै नआउने, त्यस्तो अवस्थामा चाहिँ यो हेलचेक्राइमा मात्र चाहिँ यस्तो यो फौजदारी मुद्दा लाग्नु हो नि। अब हेर्दा हेर्दै पनि पेसेन्ट मरेछ भने त्यसमा चाहिँ यो त नियम लागू हुँदैन नि।
thank you so much Surendra Yadavji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, हस्, धन्यवाद।
स्वास्थ्य राज्य मन्त्री सुरेन्द्र यादव आजको कार्यक्रमबाट म।